पाल्पाको तिनाउ गाउँपालिका 3 झुम्सामा रहेको जडीबुटी कारखाना 5 वर्षदेखि सञ्चालनमा आउन नसक्दा प्रशोधन यन्त्र तथा सामग्री कामै नलाग्ने अवस्थामा पुगेका छन्।
जडीबुटी हामीले प्रशोधन गर्यौँ, बजारमा बिक्री गर्न लिएर गयौँ। हामीले बजारमा बिक्री गरेर लिएर जाँदा यो के का लागि प्रयोग हुने, यो कहाँ यो चाहिँ प्रयोग गर्ने, यसको उपयोगिता के केमा हुने यो भन्ने कुरा वैज्ञानिक अध्ययन भएको रहन्छ। वैज्ञानिक अध्ययन नभएको कारणले गर्दाखेरि यसको चाहिँ बिक्री हुन सकेन, मूल्य निर्धारण भएन, यसको बजार पनि तयार भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ बन्द भएको।
1 करोड रुपियाँको लागतमा 2056 सालमा सहकारी मार्फत सञ्चालनमा आएको उक्त उद्योगबाट तितेपाती, काउलो, हर्रो बर्रो, तेजपात, दालचिनी, अमला, पखनबेत, कुरिलोको बोक्रा, चुत्रोको बोक्रा लगायतका जडीबुटी प्रशोधन गरी बिक्री हुँदै आएको थियो।
जडीबुटीहरूको बहुउपयोगिता के हो, यो औषधिमा के के कुरामा प्रयोग हुने, मसलामा यो चाहिँ के केमा प्रयोग गर्ने र यसबाट के के बनाउन सकिन्छ त, यो विषयको अध्ययन हुन जरुरी छ। नम्बर 1, अध्ययन भयो भने यो आरामपूर्वक यो चल्छ। हाम्रा भिर पाखा काल्नामा दालचिनी चाहिँ खेती गरेर हाम्रो देशलाई आत्मनिर्भर बनाउन सकिने अवस्था यो छ।
अहिले उद्योगबाट शिलाजित बाहेक अन्य जडीबुटी प्रशोधन हुन सकेको छैन भने यता उद्योग सञ्चालनका लागि सहकारीका 90 जना सेयर सदस्यबाट 1 करोड रुपियाँ भन्दा बढी लगानी गरेको भए तापनि उद्योग सञ्चालन गर्न नसक्दा सेयर सदस्यलाई सामा समेत फिर्ता गर्न नसकिएको उद्योग सञ्चालकहरू बताउँछन्। सुनिल कार्की, पाल्पा।